फर्सी नेटवर्क हेर्न कै लागी।
कस्तो मजाले पढिदिनु भयो पहिला मेलना राईको नाम, मेरो नाम, अनि के के गरियो कसरी लिएर आइयो अवार्ड यादै छैन।
नाच्छ फेरि।
बिस्तारै अनि उसले चाहिँ गिफ्टहरू दिइरहेको थियो क्या मलाई, अनि I love you भनेर पठाउनु भएको थियो। अनि छक्क पऱ्यो। अनि क्लासरुमभित्र छिर्दा चाहिँ पुरा रोएर बसिरहनु भएको रहेछ होइन।
Oh my.
आफूले मान्नुपर्ने मान्छेलाई नमस्ते गरिन्छ, देखिदिनुहुन्न। खाना खान भान्साबाट बोलाउँछिन् आमा, तिम्रै हातले पस्किएको देख्छु कल्पनामा, कुटु कुटु मन सधैँ खानी भो, तिम्रै पिरले ज्यान मेरो जानी भो, माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
छ माया छ पक्कै फिल्म हेर्न जाऊ, छ माया छ पक्कै असो 24मा।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ र यो यसमै छ मजा हो। साथमा छु म राधिका र आजको यसमै छ मजामा हामीसँग मजाको कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ गायक महेश काफ्ले। महेश काफ्लेको आवाजलाई, उहाँको सृजनालाई, गीतलाई तपाईँले एकदमै माया दिनुभएको छ। पछिल्लो समयमा उहाँले निकाल्नुभएका हरेक गीतहरूलाई चाहिँ अत्यधिक माया दिनुभएको छ तपाईँले भन्ने कुराको प्रुफ चाहिँ हामीले युट्युबमा गएर पनि देख्न सक्छौँ, किनभने एकदमै भ्युज धेरै छ, अत्यधिक भ्युज छ। र पछिल्लो समयमा उहाँले माया बिरानी बोलको गीत निकाल्नु भएको छ र यो गीतलाई पनि तपाईँले अथाह माया दिनुभएको छ। र यही मायाको खुसीले भनौँ न, आफ्नो खुसी बाँड्नको लागि हामीसँग कुराकानी गर्नको लागि चाहिँ यति बेला स्टुडियोमा हुनुहुन्छ महेशजी। र महेशजीलाई चाहिँ हामी फर्स्ट अफ अल स्वागत गर्छौँ र त्यस पछाडि कुराकानीलाई अगाडि बढाउँछौँ। महेशजीलाई चाहिँ फर्स्ट अफ अल स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ हालखबर तपाईँको?
एकदम ठिक छ, नयाँ गीत आएको छ त्यसैको चहल पहलमा।
त्यति मात्रै त होइन होला, अवार्ड पनि आइसक्यो घरमा।
ए अवार्ड पनि आएको छ, त्यसको पनि खुसियालीमा।
पोहोर सालको गीतको चाहिँ अवार्ड आयो होइन?
हजुर, पोहोर सालको चाहिँ नाच फेरिबाट इमेज अवार्डमा best song of the year.
ओके, तपाईँलाई कङ्ग्रेचुलेसन त्यसको लागि पनि, र नयाँ गीतले पनि एकदमै राम्रो सफलता पाइरहेको छ, त्यसको लागि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु म चाहिँ।
Thank you so much. एकदम राम्रो भइरहेछ, एकदमै राम्रो फिडब्याक, युट्युबमा पनि एकदम राम्रो भ्युज। एकदम
र महेश काफ्ले भनेको त एउटा चाइल्ड सिङ्गरकै रूपमा अघि बढेको मान्छे होइन? त्यो बेलाको गीतहरू सुन्नुहुन्छ अहिले?
सुन्छु म, मलाई कतिले लिङ्क पठाइदिइराख्नुहुन्छ क्या बेला बेलामा।
सालीमावाला हो।
अनि अब अहिले नयाँ गीत आएको हुन्छ अनि राम्रो छ भन्नुहुन्छ, अनि तर यो गीत पनि हामी हेरिरहेछौँ भन्दै लिङ्कहरू पठाइदिनुहुन्छ, अनि त्यो बेला आफू पनि हेर्छु।
आफूलाई पनि हेर्न पायो, आफ्नो आवाज पनि सुन्न पायो त्यसमा होइन?
त्यही त नि, त्यो बाल्यकालको आफूलाई पनि हेर्न पाइन्छ, रमाइलो
एकदमै मेमोरी, एकदम स्विट मेमोरी हुने रहेछ सायद होइन, त्यो चाइल्डहुडमा त्यसरी काम गर्दाखेरिको कुरा चाहिँ अहिले आएर चाहिँ।
एकदमै। त्यो मेमोरी अनि प्लस कस्तो भयो भने त्यो चिजले चाहिँ अब आजसम्म म्युजिकमा जे जति गरिरहेको छ काहीँ न काहीँ त्यही जगमा बसेर नै गरे हो, त्यही चिजले नै प्रेरणा दिया हो। त्यो भएपछि चाहिँ त्यसले रमाइलो पनि, एउटा मेमोरी पनि, अनि जिम्मेवारी बोध पनि, तिनटै कुरा गराउँछ।
र हामी यसमै छ मजामा छौँ होइन? यसमै छ मजाको पनि आफ्नै एउटा फर्मेट छ, तपाईँले नम्बर चुज गर्नुपर्ने हुन्छ। हामीसँग 100वटा क्वेसन छ र 100 नम्बर पनि छ होइन? तपाईँले ऱ्यान्डमली नम्बर चुज गर्नुपर्ने हुन्छ। र त्योभन्दा अगाडि चाहिँ अलिकति अहिले आएको गीतको कुरा गरौँ न, माया बिरानी होइन? यो माया बिरानी कति टाइमको रिजल्ट हो यो, कति समयको मेहनतको?
यो मैले बनाएको चाहिँ लगभग 2 वर्ष जति भयो होला। नाच फेरि रेकर्ड भएपछि तर रिलिज नहुँदै बनाएको थिएँ मैले यो, यसको हुक लाइन चाहिँ।
ए ए ए ए हजुर,
अनि पछि त्यसलाई चाहिँ अब नाच फेरि पछाडि मैले अब अरू थुप्रै गीतहरू पनि थियो कम्पोज गरेको, त्यो मध्ये चाहिँ हाम्रो टिमले चाहिँ यो गीत गरौँ भनेर चुज गरेको गीत हो। अनि यसलाई हामीले यो बनाउनै स्टुडियोमै गरेर चाहिँ झनै झनै 1 वर्ष नै टाइम लाग्यो भिडियो सिडियो हुँदासम्म। अनि अब मेरो आफ्नै शब्द सङ्गीत मेलना राईले योपालि पनि साथ दिनुभएको छ। अनि एरेन्जमेन्ट चाहिँ उदयराज पौडेलको, भिडियोमा नाजिर आँचल, अलिकति सानो भूमिका मेरो पनि
तपाईँ पनि हुनुहुन्छ बिचरा, केटी पटाउन चाहिँ अरू लाउने मान्छे होइन, आफूले नसक्ने त्यो आर्ट रियल लाइफमा पनि आउँदैन कि आएर पनि गइसक्यो?
होइन। अलिकति चाहिँ जस्तो त्यो स्टोरी बनाउँदा चाहिँ जस्तो हाम्रो डिरेक्टर असिम दाई, आसिफ दाईहरू बसेर बनाउँदाखेरि चाहिँ काहीँ न काहीँ अब महेश अलिकति लजालु नेचरको नै मान्छे हो रियलमै पनि, अनि काहीँ न काहीँ उसको त्यो भिडियोमा पनि ऊ चाहिँ अलिकति व्यक्त हुन नसक्ने नै रूपमा प्रस्तुत गरौँ भनेर।
रियल नेचर गरौँ भनेपछि महेशजीको रियल क्यारेक्टरलाई चाहिँ हामीले रियलमा देख्न पाएका हौँ भन्दाखेरि फरक परेन,
हजुर, त्यस्तो एकदमै केटी पट्याइदिए पट्याइदिए भन्ने त होइन होइन, तर अलिकति होइन, अलि लजालु चाहिँ हो।
तर सिधै केटी पटाउन सक्ने पनि होइन। ओके, यस्तो लजालु हुन्छ नि केटाहरू चाहिँ अलिक कमै पाइन्छ पनि होइन, नत्र त केटी जिस्काउनलाई एकदमै अघि सर्ने मात्र धेरै देखिन्छ कि
हजुर हजुर, त्यही मलाई मेसेज पनि गर्नुभएको थियो एकजनाले, कस्तो तपाईँ त एकदम केटीभन्दा बढी लजाउनु हुँदो रहेछ।
के भनेर। त्यो भिडियो हेरिसकेपछि अथवा रियल लाइफै उहाँले फिल?
रियल लाइफमा भेट्नु भएको रहेछ अनि त्यस्तो देखेपछि अनि त्यहाँ चाहिँ भन्नु भएन मलाई, अनि पछि फेसबुकमा मेसेज आयो अनि त्यही भन्नुभएको थियो।
ओ my God, भनेपछि एकैछिन भेट्दाखेरि पनि थाहा हुँदो रहेछ उहाँको स्वभाव चाहिँ अलिकति लजालु छ भन्ने कुरा होइन। र हामी चाहिँ यसमै मजाको फर्मेटमा छिरौँ। फर्स्टमा तपाईँ कति नम्बर रोज्नुहुन्छ?
फर्स्टमा 3।
नम्बर 3। ओके, नम्बर 3मा चाहिँ तपाईँ लास्ट टाइम एकदमै ह्याप्पी हुनुभएको कहिले थियो?
एकदमै खुसी भएको चाहिँ लास्ट टाइम नै सानो सानो कुरामा खुसी हुन्छु भने चाहिँ म अब, तर त्यसरी भन्नै लायक चाहिँ अस्ति मतलब त्यो इमेज अवार्डमा best song of the year जित्दा होला, एकदम त्यो अनएक्सपेक्टेड नै थियो, कस्तो थिएन, एकदमै सरप्राइज कि।
थाहा थिएन तपाईँलाई पहिला?
अनि अरूभन्दा पनि जस्तो कस्तो लागिरहेको थियो भने मलाई चाहिँ अब त्यो उसमा चाहिँ नोमिनेट हुनुभएकोहरू चाहिँ अब जस्तो शिव परियारज्यूको कस्तो राम्रो गीत थियो, अनि अन्जु पन्त दिज्यूको गीतहरू थियो, अनि
यो तपाईँले फेसबुकमा पनि व्यक्त गर्नुभएको थियो है यो कुरा चाहिँ।
त्यही त। अनि मैले एक्सपेक्ट नै गरेको थिइनँ साँच्चै नै मनबाट नै। अनि फेरि स्टेजमा चाहिँ कस्तो त्यो माहौल चाहिँ कस्तो थियो भने महजोडी गौरी मल्ल हुनुभएको बेलामा क्या, अनि अब म त लिचेली लुकेरै बसिरहेको थिएँ होइन, पाउने होइन भन्ने टाइपले।
वाउ,
अनि कस्तो मजाले पढिदिनु भयो पहिला मेलना राईको नाम मेरो नाम, अनि सब ब्ल्याङ्क भयो त्यस पछाडि।
विनरमा त महेश काफ्ले
हजुर त्यही त, मतलब के के गरियो कसरी लिएर आइयो अवार्ड यादै छैन।
नाच्यो फेरि। My God, भनेपछि त्यो टाइममा चाहिँ त्यो खुसीले चाहिँ दिमागले काम गरेन क्या हो?
त्यो कस्तो अनि मलाई त्यस्तो खास अवार्डमा त्यस्तो धेरै लगाव पनि छैन मलाई, मेरो त अवार्ड लिइहाल्ने टाइम भयो जस्तो पनि लाग्दैन, म एकदम सुरुवाती चरणमा छु।
त्यो कहिले काहीँ हुन्छ नि होइन त्यस्तो?
अनि कहिले पनि पुरस्कार सम्मान भन्ने कुरा भनेको सेकेन्डरी नै हो, अथवा अहिले नै त्यसको योग्य छुइनँ नै भन्ने धारणा हो मेरो होइन। तर त्यो बेला चाहिँ कस्तो भयो भने त्यो माहौल मैले भने नि त्यसले गर्दाखेरि चाहिँ एकदम त्यो स्पेसल फिल चाहिँ गर्न पाइयो।
हजुर, अनएक्सपेक्टेड भयो भनौँ न, सरप्राइजको स्पेसल भने विशेषता भनेको त्यही नै हो होइन।
हजुर हजुर एकदमै।
र महेशलाई चाहिँ गायक मात्रै भन्दाखेरि चाहिँ अलिकति अनफेयर हुन्छ कि जस्तो लाग्यो मलाई होइन, किनभने आफै गीत लेख्नुहुन्छ पनि, कम्पोज पनि गर्नुहुन्छ, एउटा सर्जक नै भन्दाखेरि कसो होला?
यो मैले यसो याद गरेको जस्तो एउटा परिचयले मान्छेको अरू परिचय चाहिँ काहीँ न काहीँ ढाकिदिँदो रहेछ होइन।
लुक्छ
जस्तो अब म आफै गीत लेख्छु पनि, सङ्गीत पनि गर्छु, गाउँछु पनि, अब तर गायक भनेपछि चाहिँ त्यो अरू कुरा चाहिँ अलिकति लुका जस्तो हुँदो रहेछ। तर ठिक छ, अब मैले रेस्पोन्स त फेरि क्रिएटरकै रूपमा राम्रो पाइरहेको हुन्छु, त्यो केही पनि छैन त्यस्तो गुनासो चाहिँ।
है, गुनासो छैन भनेपछि त सकि नै हाल्यो।
हजुर हजुर।
ओके, अब चाहिँ अर्को एउटा नम्बरतिर लागौँ हामी। तपाईँ कति नम्बर रोज्नुहुन्छ यति बेला चाहिँ?
7
लक्की 7। तपाईँको लक्की नम्बर चाहिँ कति हो?
लक्की चाहिँ मलाई यस्तो बिजोड नम्बरहरू मनपर्छ क्या।
मनपर्ने मात्रै हो कि लक्की पनि हो?
त्यस्तो लक्की चाहिँ होइन थाहा छैन, तर मलाई चाहिँ जस्तो 3 7 9 भने जस्तो मनपर्छ।
ओके, तपाईँलाई डायरियाले एकदमै सताएको अनुभव छ कि छैन?
छ अनुभव अब ह्युमन बिङलाई होइन, डाइरिया त हुन्छ भएको छ, तर रिसेन्टली चाहिँ होइन, अलिक अगाडि नै हो। छ अनुभव त।
मतलब कस्तो किसिमको अनुभव छ हुन्छ नि, कुनै ठाउँमै गएको बेला त हामी टोइलेटै नपाएर आपत परेको पनि हुनसक्छ त्यो सिचुएसन होइन?
होइन, म चाहिँ भाग्यवश घरमै नै थिएँ अनि अब इरिटेट नै हुन्छ नि त्यो, अब बिरामी नै बनाइदिन्छ, अब काम कुरो एकातिर भने जस्तो होइन, छिमेकीतिर भने जस्तो कुम्लो बोकी अन्तैतिर कुदिरहनुपर्छ होइन, गाह्रै हुन्छ।
कुम्लो भयो कि ठिमीतिर नदेखिने कुम्लो हुन्छ यो फेरि।
त्यही त, एकदम एकदम अप्ठ्यारो हुन्छ त्यो, इनर्जी लो हुन्छ।
एकदमै।
हजुर
ओके, त्यो सायद सबैको अनुभव हुन्छ र त्यस्तो धेरै त्यो पचाउन सक्ने त्यो पाचन शक्ति सबैले पाउनुहुन्छ जस्तो मलाई लाग्दैन कि त्यो होइन।
हो नि हो नि। जस्तो मेरो आफ्नै कुरा गर्दाखेरि पनि जस्तो एकदमै त्यो ज्यानको स्ट्रक्चर नै कस्तो छ भने त्यो एकदमै सादा कुराहरूले मात्रै राम्रो गर्छ कि, जस्तो खानपानै होस् होइन।
औ, खानपानमा धेरै केयर गर्नुपर्ने हुन्छ त्यसो भए।
अब म त्यस्तो केयर त गर्दिनँ, तर अब शरीरले नै कस्तो भने सामान्य दाल भात तरकारी खाए ठिक हुन्छ, अलि चिल्लो चाप्लो खायो भने राम्रो हुँदैन भनेको त्यो भनेको त्यो बडी स्ट्रक्चर नै त्यो अनुसारको भने इम्युनिटी नै त्यस्तो बनेर कमजोर भन्दा नि मलाई यस्तो सोचिरहेको छु, मैले महसुस गरेको जस्तो मलाई अब जे चिज पनि जहाँ जाँदा पनि अलिक सामान्य कुराहरूले नै बढी भनेको, अनि मेरो त्यो शरीर पनि अलिक खानपान पनि सामान्य नै गरेको राम्रो हुँदो रहेछ।
मसालेदार खानु भएन, अलिकति कमजोर हो। सिम्पल, एकदमै सादा खाना खानुभयो भने चाहिँ तपाईँ हेल्दी हुनुहुँदो रहेछ।
हजुर हजुर एकदम एकदम। अनि त्यो भित्रैदेखि इनर्जी पनि अर्कै हुन्छ त्यो त्यस्तो खाना।
ओके, अब त्यसो भए अर्को नम्बरतिर लागौँ हामी होइन। अर्को नम्बर तपाईँ कति रोज्नुहुन्छ?
9।
8 पछि 7 पछि 9 आयो होइन। ओके, नम्बर 9मा चाहिँ तपाईँले आफैलाई आफूमा फिल गर्नुभएको एउटा एडिक्सन के छ?
मेरो एडिक्सन भनेको चाहिँ अहिले चाहिँ यो मोबाइल एकदमै ठुलो एडिक्सन, कस्तो
दिनमा कति घन्टा चलाउनुहुन्छ?
थाहा नै नहुने होइन। जस्तो अब मेरो नर्मली त्यो ऊ पनि छैन होइन, भनेको म त्यस्तो कसैसँग इन्गेज भएर बोल्नुपर्ने त्यस्तो पनि छैन, तर बिहानै आँखा खुल्ने बित्तिकै
यो भन्नुको मतलब के हो? म अहिलेसम्म सिङ्गलै छु भनेर इन्फर्म गरे हो?
भन्न खोजेको जस्तो त्यो मोबाइल चलाउनु पर्ने बाध्यता चाहिँ छैन होइन, तर कस्तो आँखा खुल्ने बित्तिकै पनि अब त्यो यसो मोबाइल भेटिएन भने अलिक खसखस हुने, अनि राति झ्यास बिउज्यो भने पनि त्यही मोबाइल नै चलाउनु पर्ने होइन।
सरी,
अनि
साइडमा कोही हुन आवश्यक छैन अहिलेको टाइममा होइन, मोबाइल भयो भने पुग्यो
हजुर, अनि यसो मैले महसुस गरेको त यो त एक किसिमको एडिक्सन नै हो, त्यसबाट चाहिँ अलिक कम कम हुनुपर्छ, त्यो राम्रो होइन
जस्तो लाग्छ, तर सक्नु भएको छैन अहिलेसम्म।
प्रयासमा।
ओके, त्यो एडिक्सन चाहिँ छुटाउनु होला, किनभने हामी सबैजनालाई भन्छौँ कि यो राम्रो बानी होइन भनेर होइन, किनभने तपाईँ त झन् पब्लिक फिगर हुनुहुन्छ होइन, तर हामी आफैले चाहिँ त्यो बानी छुटाउन सकिरहेका हुँदैनौँ कि कतिपय सिचुएसनमा
त्यही त थाहा हुन्छ होइन, थाहा हुँदा हुँदै पनि अब कस्तो हो भने त्यसले एकदम कति कुरा त अब कनेक्सन हो यताउति हो, सोसियल मिडिया राम्रै हो, तर अब मान्छेले आफ्नो लागि टाइम नपाउनु, पर्सनल टाइम नहुनु भनेको त्यति राम्रो होइन जस्तो लाग्छ।
जस्तो लाग्छ। ओके, हामी अब अर्को नम्बरतिर लाग्छौँ र अर्को तपाईँ कति नम्बर रोज्नुहुन्छ?
अब चाहिँ नम्बर 1
ओके, 1 नम्बर। 1 नम्बरमा चाहिँ तपाईँ अरू लडेको देखेर कुनै टाइम हाँस्नु भएको छ कि छैन? त्यो लडाइँको पनि किसिम हुन्छ नि फेरि,
हाँस। अनि यो चाहिँ कस्तो हो भने त्यो मान्छेको नेचर नै अब एकदमै नराम्रो लडाएछ भने त हाँस उठ्दैन होइन, तर अब एक किसिमले क्षति भएको छैन अनि त्यो हाँस उठ्छ नै। अब
कुनै त्यस्तो मोमेन्ट छ यहाँ सेयर गर्न मिल्ने, साथीभाइहरूसँगको पनि हुनसक्छ।
त्यस्तो याद चाहिँ छैन होइन, तर लड्दाखेरि हाँस्या होला, तर मलाई अब यो मान्छे लड्दा म यस्तरी हाँसेको थिएँ भन्ने चाहिँ छैन, तर म आफै चाहिँ बरु एकदम सम्झिन सम्झिन लायक गरी थुप्रोपल्ट लडेको।
ओके, सेयर गरिहाल्नुहोस् न त, तपाईँ एउटा पब्लिकल्ली कहिले लड्नु भएको थियो अलिकति आफूलाई लाज फिल हुने गरी के?
एकदम अस्ति चाहिँ अलिअलि नराम्रो लडाइँ थियो चाहिँ, के अरे बाइकमा थिएँ म, राति 8 बजी घर आइरहेको थिएँ स्टुडियोबाट, अनि एकजना भाइ रहेछ के अरे एकदम हेलमेट पनि नलागेको मान्छे पनि सानै, त्यो बाइक पनि अलिकति राम्रोसँग त्यो हेडलाइटहरू पनि नबल्ने रहेछ, मलाई कस्तो नमजाले ठोकिदिएर लडाइँ, त्यो चाहिँ एक्सिडेन्टकै रूपमा थियो, धन्न केही भएन, सेफ भइयो। अनि त्यो चाहिँ एउटा रिसेन्ट लडेको चाहिँ त्यो हो, तर सिरियस नै त्यो चाहिँ अलि रमाइलो लडाइँ भनेको चाहिँ हामी यो म धेरै पनि भएको छैन, 2 हप्ता जस्तो अगाडि सुन्दरी जल गएको थिएँ एकजना दाइसँग।
त्यो चाहिँ सिरियसै लड्नु भएको कुरा भयो होइन, रमाइलो लडाइँतिर जाउँ न।
त्यो सुन्दरी जलमा चाहिँ पानी भएर एकदम रमाइलो भएर रहेछ, अनि जाउँ न भने फेरि एकदम मनपर्छ पानी, त्यो ढुङ्गा सुङ्गाको ठाउँ भनेपछि एकदमै, अनि शान्त ठाउँ, अनि जाउँ भनेर गइयो।
नेचर भनेपछि एकदम मनपर्ने हो।
अनि त्यो शिवपुरी के त्यहाँ के मन्दिर छ क्या एउटा सुन्दरी माई के समथिङ के भन्ने नि, त्यो चिप्लो ठाउँ थियो क्या होइन। अनि त्यो दाइले चाहिँ मलाई जिस्काइरहनु भएको थियो, लडिन्छ है लडिन्छ, फेरि यहाँ मान्छेहरूको अगाडि लड्दा को लड्यो भन्दाखेरि ए यो पो रहेछ भने जस्तो होला भनेर भएको थियो। अनि म चाहिँ ठ्याक्क भनी मात्र रहेको थिएँ क्या, लड्दिनँ दाइ भन्दै थियो, झ्याप झन्डै तलै कालै गर्ने गरी त्यो खास उ चाहिँ भएन, यस्तो लड्यो कि आफैलाई हाँस उठ्यो क्या त्यो लडाइँमा।
लाज पनि लाग्यो होला सायद त्यो दाइसँग होइन?
धन्न छेउछाउमा भन्दै थिएँ नि त लड्दिनँ भनेर, त्यो चिप्लो ठाउँमा चिप्ली नै हालियो।
एक्ज्याक्टली, कहिले त्यस्तो एकदमै आफूलाई लाज लाग्ने किसिमको त्यो लडाइँहरू पनि हुन्छ नै होइन, तपाईँको पनि भएको रहेछ। अब चाहिँ कति नम्बर रोज्नुहुन्छ तपाईँ?
अब चाहिँ साह्रै बिजोड नम्बर रोज्छु होइन, अब चाहिँ नम्बर 4।
नम्बर 4। साह्रै बिजोड हो त यो, त जोड हो नि यो।
होइन होइन, अघिसम्म चाहिँ सबै बिजोड रोज्यो नि त, अब चाहिँ जोड नम्बर रोज्छु।
ए ओके, जोड नम्बर रोज्छु भन्नुभयो तपाईँले है। ओके, यो नम्बरमा चाहिँ तपाईँले आफ्नो ब्रेकअप अनुभव सेयर गर्नुपर्नेछ, छ कि छैन?
ब्रेकअप भनेर त्यस्तो सिरियसली नै ऊ चाहिँ छैन, ब्रेकअप अनुभव छैन होइन, सोचिरहेको
छ कि छैन? छ कि छैन हो अघि
त्यस्तो ब्रेकअप अनुभव त साँच्चै छैन मेरो, छैन होइन, साँच्चै नै छैन
साँच्चै कि छैन कि नभने लजाउनु भयो जस्तो छ होइन, अघि भर्खर लजाउने कुरा आइरहेको थियो नि त।
होइन, त्यस्तो रियली छैन त्यस्तो अनुभवै भनेर सुनाउने चाहिँ साँच्चै।
ओके, तपाईँको त्यो प्रसङ्ग, यो प्रसङ्ग जुन आयो नि ब्रेकअपको होइन, अघि तपाईँको लजाउने कुरा पनि आइसकेको थियो र मलाई के जोड्न मन लाग्यो भने सायद तपाईँले खासै त्यस्तो प्रपोज त गर्नुभएको छैन होला होइन, तर तपाईँलाई चाहिँ कसैले पक्कै पनि गरेको छ होला, त्यसरी गरेर तपाईँले सोझै इन्कार गर्नुभएको मोमेन्टहरू छ लाइफमा?
हजुर, सोझै इन्कार भन्दाखेरि पनि अब जस्तो एकपल्ट चाहिँ अब थुप्रै छ त्यस्तो, तर एउटा एकदम अहिले पनि सम्झिन्छु म त्यो चाहिँ, जस्तो +2 बेलामा होला, ट्युसन पढ्थ्यौँ हामी चाहिँ होइन, अनि एकजना मेरो साथी नै हुनुहुन्थ्यो, अनि कलेज चाहिँ डिफ्रेन्ट, उसको मेरो साथीको बहिनी रहेछ ऊ चाहिँ, अनि अर्को कलेजबाट त्यहाँ ट्युसन पढ्न आउँथ्यो होइन। अनि अनि अब बिस्तारै गफ गफ गरिरहेको थियो यताउति, अनि नम्बर सम्बर, अनि घर पनि ऊ हुँदो रहेछ, के अरे एउटै बाटो पनि रहेछ, अनि सँगै पनि जान्थ्यौँ हामी।
ए ए ए
मैले चाहिँ त्यसरी लिएको थिइनँ, अब त्यो एज नै त्यस्तै होइन, अब एट्र्याक्सन अलिक छिटो भयो होला। अनि बिस्तारै अनि उसले चाहिँ गिफ्टहरू दिइरहेको थियो क्या मलाई होइन। अनि त्यो जस्तो टप होइन, म टप लाउँथेँ, अनि त्यस पछाडि अनि हातमा बालाहरू, अनि त्यस्तो अनि आइरहेको थियो।
के के गिफ्ट आइरहनु भएको थियो हजुरले? ब्रासलेटहरू हो?
अनि मैले त त्यसलाई खास त्यस्तो सिरियसली लिएको थिइनँ। अनि एक दिन चाहिँ अनि मेसेज नै आयो क्या मेरो मोबाइलमा होइन, त्यस पछाडि I love you भनेर पठाउनु भएको थियो। अनि छक्क पऱ्यो। अनि त्यो दिन चाहिँ अनि म गइनँ सँगै होइन, अगाडि नै गएँ होइन।
लाज लाग्यो हो?
अनि के भनौँ के भनौँ भयो नि त, फोन आयो रिसिभ पनि गरिनँ। अनि एकैचोटि अनि त्यो ट्युसन सेन्टरमा आयो, अनि अब फेरि सर आइपुग्नु भएको थिएन, अनि आयो, अनि सुई आयो। अनि उसको दिदीलाई चाहिँ थाहा रहेछ त्यो जो मेरो साथी हो, अनि उसले पनि नथाहा पास त गरी साइड लगाइदियो होइन। अनि सुई आयो, अनि मैले मेसेज पठाएको थिएँ त, अनि अँ हेरेको थिएँ मैले, अनि होइन के अरे अनि के हो भने कस्तो के भनौँ कि, अनि म जुरुक्क उठेर गएँ होइन। अनि त्यस पछाडि अनि के अरे पछि म फर्केर जब टिचर आउनुभयो क्लासरुम, त्यो क्लासरुमभित्र छिर्दा चाहिँ पुरा रोएर बसिरहनु भएको रहेछ होइन।
Oh my God. बिचरा।
अनि सरले सोध्नुभयो के अरे के भयो भनेर, अनि उसले के भनेन, मन चुप लागेँ। अनि त्यो पछि चाहिँ ऊ ट्युसन पनि आएन होइन।
Oh.
अनि पछि त काठमाडौँ नै छोडेर गएछ। अनि अहिले चाहिँ मलाई कस्तो लाग्छ भने मैले राम्रोसँग होइन, अब जस्तो हामी फ्रेन्ड हौँ होइन, यताउति यस्तै हो भनेर राम्रोसँग कुरा गरेको भए त्यसरी पढाइ नै एकतिरको छोडेर चाहिँ जानु हुँदैन थियो।
Oh my God.
त्यसमा चाहिँ अलिकति अब आफ्नो पनि उमेर त्यस्तै जस्तो लाग्छ।
अलिकति बुद्धि पुगेन भनौँ न त्यो टाइममा होइन, के गर्ने के नगर्ने भन्ने कुरा हामीलाई खासै थाहा हुँदैन नि, कुनै कुनै त्यस्तो फेज हुन्छ कि लाइफको।
हजुर त्यही त, हजुर हजुर त्यही त। अब त्यो
अहिले के छ उहाँसँग कहिले देखादेख भेटघाट कुराकानी केही हुन्छ?
छैन कस्तो मलाई चाहिँ जस्तो थाहा छैन, मलाई चाहिँ कन्ट्याक्ट भइदियो भने चाहिँ अब जस्तो उहाँले पनि त्यस्तो सिरियसली त्यो अब त्यो बेलाको त्यो एउटा क्षणिक भावना हो जस्तो लाग्छ मलाई।
कहाँ हुनुहुन्छ उहाँ थाहा छ तपाईँलाई?
अनि मलाई चाहिँ आफूलाई लागेको भनेको चाहिँ अब राम्रोसँग कुरा गरिदिएर त्यो कुरालाई त्यसरी इग्नोर नगरिदिएको भए अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
क्लियर गरिदिएको भएपछि सायद उहाँ पढाइ छोडेर काठमाडौँ छोडेर जानुहुन्न थियो कि।
त्यही त, त्यसरी कलेजै छोडेर जानु त राम्रो होइन नि त।
एक्ज्याक्टली।
हजुर
भनेपछि यो भनेको चाहिँ एकदमै अनफर्गेटेबल मोमेन्टै रहेछ जुन यो प्रस्तावको कुरा आउँछ नि, प्रपोजलको, त्यसमा चाहिँ।
हो त्यो होइन, मैले फ्याट्ट त्यो सम्झेँ क्या, त्यही कुरा।
र यो हामीले सुन्न पनि पायौँ है, त्यो सेयर गरिदिनु भयो, thank you so much. महेशले अर्को एउटा नम्बर रोज्नुपर्ने हुन्छ, कति नम्बर रोज्नुहुन्छ?
अब चाहिँ नम्बर 5।
नम्बर 5। क्लोज क्लोज हुनुहुन्छ तपाईँ है, तर हामीसँग 100सम्म छ भन्ने कुरा चाहिँ तपाईँले बिर्सिनु भयो कि जस्तो लाग्यो।
म त एक दुईमै अड्किरहेको छु।
ओके, नम्बर 5मा चाहिँ जस्तो पब्लिकल्ली तपाईँ अलिकति इम्बारेसिङ फिल गर्नुभएको मोमेन्ट कुनै छ अरूको व्यवहारले?
अरूको व्यवहारले त्यस्तो त खास भएको छैन। अब कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो सानो सानो रमाइलो कुरा हो, त्यो नरमाइलो त होइन। जस्तो कहिलेकाहीँ आफूले मान्नुपर्ने मान्छेलाई नमस्ते गरिन्छ, देखिदिनुहुन्न होइन, अनि अरूले चाहिँ देखिरहेको हुन्छ क्या,
म कति भइरहेको हुन्छ है त्यस्तो चाहिँ।
अनि कस्तो अप्ठ्यारो हुन्छ, अरूले देख्नुहुन्छ, अनि अब बिचरा उहाँहरूले नदेखेर अब अर्कोतिर लगाइदिनुहुन्छ नि, आफूलाई चाहिँ त्यो कुरा कसरी मिलाउनु जस्तो त्यस्तो भइरहेको हुन्छ।
एक्ज्याक्टली, मेन मान्छेले चाहिँ देख्नुहुन्न,
अनि त्यही कुराहरू हो।
अलिकति लाज लाग्छ है त्यो टाइममा, अप्ठ्यारो फिल हुन्छ नि होइन।
त्यो टाइममा चाहिँ अलिक अप्ठ्यारो। हजुर
ओके, त्यसो भए अर्को नम्बर रोजिहाल्नुहोस् अब फटाफट।
अब चाहिँ ठुलो 97।
ओके, 97मा चाहिँ तपाईँलाई हुन्छ नि इन्टरभ्यू दिँदा दिँदै सोधेको प्रश्न मन परेन भने चाहिँ त्यो सिचुएसनमा के गर्नुहुन्छ तपाईँ? मतलब त्यस्तो प्रश्नको जवाफ चाहिँ कसरी दिनुहुन्छ मन नपरेको प्रश्नको?
हजुर अब त्यस्तो अब कहिलेकाहीँ चाहिँ कुनै विषयवस्तु अब हुन्छ नि, यसलाई चाहिँ यसरी भन्नुपर्छ भने अब रेकर्डेड छ भने ऊ पनि गर्न सकियो होइन, मतलब कुरा गरेर यसलाई यसरी गरौँ न ल भन्न सक्यो।
कट गर्नु है भन्ने हो।
अब लाइभ प्रोग्राम छ भने अब त्यसलाई के हो त त्यसको उत्तर मिलाएरै दिनु पर्यो।
कहिले भएको छ त्यस्तो तपाईँलाई हुन्छ नि कुनै प्रश्न मन नपरेर आन्सर दिन मन लागेको, मन नलागेको तर दिनु परेको कि?
मन त्यस्तो चाहिँ खास त्यस्तो छैन। एउटामा चाहिँ जस्तो एउटा विषयवस्तु थियो, मलाई त्यो विषयमा प्रतिक्रिया सोध्नु भएको थियो, अनि त्यो चाहिँ अब मैले भने नि उहाँले त्यो कुरालाई त्यो अलिकति सारांश गर्दा चाहिँ गलत, मतलब गलत बुझिरहेको थियो कि, अनि रेकर्डेड प्रोग्राम थियो नि, मैले रोकेर होइन मैले त्यस्तो भन्न खोजेको होइन, यस्तो चाहिँ हो भनेर भने, त्यो गीतको कपिराइट सम्बन्धी कुरामा थियो।
टाइटल आयो। ए ए ए ए ए ए ए एकदम यो एकदम चर्चामा थियो होइन पोहोर सालतिर, एक वर्ष अगाडि चाहिँ कपिराइट इस्यु चाहिँ एकदमै चर्चामा थियो त्यो टाइममा होइन।
हजुर त्यही त, हजुर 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 हजुर।
ओके, अब अर्को एउटा नम्बर रोज्नु, सायद यो चाहिँ तपाईँको लास्ट नम्बर हुनेछ आजको लागि।
ए ल 100।
ओके, 100 नम्बरमा चाहिँ एउटा रेडिमेड क्वेसन नै छ होइन, यो म प्रायलाई सोधिरहेको हुन्छु भन्दा पनि सबैलाई सोध्छु नै।
तपाईँले एउटा डिस हामीलाई सिकाउनु पर्नेछ खानेकुराको, के चाहिँ मिठो बनाउनुहुन्छ र कसरी बनाउने?
पकाउन चाहिँ एकदमै कमजोर मान्छे हो म होइन, मतलब त्यस्तो छैन म कालो चिया बनाउने सिकाउन सक्छु।
त्यो बाहेक
त्यो बाहेक जस्तो एकदम सामान्य हामीले घरमा बनाउँछौँ नि, जस्तो चिकन बनाउँछु म होइन, त्यसको चाहिँ मेरो आफ्नै फेरि विधि छ। अब त्यसको
ओके, हो त्यो तपाईँको आफ्नो एकदमै अर्ग्यानिक विधि चाहियो कि हामीलाई चाहिँ होइन,
हजुर, ए अब खास मलाई त्यस्तो राम्रो बनाउन आउने होइन होइन, भन्न खोजेको मैले चाहिँ मेरो आफ्नो स्टाइलले बनाउने मात्रै हो। त्यसमा चाहिँ एकदम सामान्य भने नि म सरल खानेकुरा मन पराउने मान्छे भनेको जस्तो ल चिकन ग्रेभी भनौँ न, बनाउनु पऱ्यो भने चाहिँ खानासँग खान्छौँ नि हामी, त्यो बनाउनु पऱ्यो भने चाहिँ अब जस्तो मेरो चाहिँ विधि है, अब पहिला सब प्याज गोलभेडा यो के के हाल्ने हो, भेजिटेबल्सहरू काट्ने होइन, अनि त्यस पछाडि मसलाहरू पनि सब पेस्ट बनाउने राख्ने, अनि अब चिकन त भइ नै हाल्यो रेडी।
एकदम सादा। ओके, चाहिने जति सबै
अनि त्यस पछाडि तेल हाल्ने, तेल हालिसकेपछि अब आफ्नो विधि हो, पहिला अब मैले चाहिँ भनेको अब केही त्यो मेथीहरू पड्काइदिएर चिकनलाई त्यो तेलमा हाल्यो, एकैछिन चलाइदियो, अनि त्यस पछाडि चाहिँ बेसार अनि प्याज होइन, अनि त्यस पछाडि मरमसलाहरू हालिदियो, छोपिदियो, अनि पछि गोलभेडा हालिदियो, अनि अब त्यो पाक्दै गर्छ, खास केही समस्यै छैन।
पड्काउनुहुन्छ।
अनि अन्तिममा हरियो धनियाँ हरियो खोर्सानीहरू अलिअलि छर्किन मन छ भने हाल्यो, ग्रेभी ग्रेभी हुन्छ, मिठो हुन्छ।
र हरियो धनियाँले फेरि टेस्ट नै अलिकति बेग्लै बनाइदिन्छ होइन।
हजुर भनिन्छ। ए यो चाहिँ एकदमै त्यो हाम्रो घरेलु उपाय हो। अब यसलाई एकदमै दामी गरी बनाउनु चाहिँ अर्कै विधि होला, मैले चाहिँ
म चाहिँ कहिले तरकारी बिग्रिँदाखेरि युज गर्छु कि बिग्रेको तरकारीलाई पनि टेस्टी बनाइदिन्छ कि धनियाँ हालेपछि।
हो नि त्यो अनि देखिन नि राम्रो देखिन्छ अन्तिममा, जस्तो सुकै पकाओस् अन्तिममा यसो छरिदिएपछि यसो हेर्दाखेरि खत्रै बनाएछ।
एक्ज्याक्टली, वाउ टाइपको हुन्छ होइन, खाउँ खाउँ लाग्ने किसिमको हुन्छ होइन। ओके महेशजी, एकदम रमाइलो भयो तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि र तपाईँलाई यो टाइमको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब जाँदा जाँदै जसले तपाईँलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
मलाई पनि एकदमै रमाइलो भयो, यसो हाँसी हाँसी बोल्न पाइयो होइन, थाहा नै भएन प्रोग्राम सकेको पनि। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। अब जस्तो एकदमै धेरै माया पाइरहेको छु अहिले, एकदम विशेष फिल पनि गर्छु त्यो ब्लेसिङ, त्यो लभ होइन। अब एकदमै राम्रो भइरहेछ, सबैजनाले त्यसै गरी माया गरी नै राख्नुहुन्छ भन्ने आश गरेको छ। मेरो तर्फबाट भनेको मैले चाहिँ अझ राम्रोसँग अझ अनेस्ट भएर म्युजिक गर्ने नै हो, त्यसमा अब म आफू सकेसम्म अझै मेहनत गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।
ओके, हामी जाँदा जाँदै लास्टमा फेरि एकचोटि माया बिरानी नै सुनौँ कि जस्तो लाग्यो मलाई चाहिँ, यो चाहिँ मेरो रोजाइमा है।
तिम्रै फोटो फेसबुकमा हेरेर टोलाउँछु, फोटो किन बोल्थ्यो बरै तै पनि बोलाउँछु, खाना खान भान्साबाट बोलाउँछिन् आमा, तिम्रै हातले पस्किएको देख्छु कल्पनामा, कुटु कुटु मन सधैँ खानी भो, तिम्रै पिरले ज्यान मेरो जानी भो, माया बिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी। Thank you.
wow, Okay, real लाइफमा त्यस्तो भएको छ यो फेसबुकवाला कुरा चाहिँ कतिको मेल खान्छ
त्यस्तो मेल त खाँदैन, यस्तो साथीभाइहरूको यताउति देखेर महसुस गरेर नै हो, कल्पना नै हो।
देखेर है।
हजुर,
Okay, thank you so much. र जाँदा जाँदै तपाईँले आफ्नो एकदमै मिठो आवाजमा गीत पनि सुनाइदिनु भयो, त्यसको लागि पनि thank you very much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद एकदम रमाइलो कुराकानीको लागि।
हस्।
फर्सी नेटवर्क हेर्नकै लागि।